भइरहेको छ, संविधानको चाहिँ संविधान विपरीत कार्य भइरहेको छ, त्यसका निम्ति हामी आज विरोध प्रदर्शन गरिरहेका छौँ। र हाम्रो यो विरोध प्रदर्शन आज एउटा सानो झिल्कोको रूपमा मात्र छ। यदि राज्य यही किसिमले चाहिँ उदण्ड मचाउँछ, राज्यले यसरी आतङ्क मचाउँछ भने यसका निम्ति हामी योभन्दा अझ प्रतिरोधात्मक सङ्घर्षमा जान पनि हामी बाध्य हुनेछौँ। तसर्थ हामी बेलैमा राज्य विशेष गरी गृह प्रशासनलाई र प्रधानमन्त्रीलाई समेत हामी चुनौती दिन चाहन्छौँ र अनुरोध पनि गर्न चाहन्छौँ, विशेष गरी अनुरोध गर्न चाहन्छौँ हाम्रो चाहिँ धार्मिक स्वतन्त्रताको हक राज्यले कायम गर्नुपर्दछ, होइन भने तत्काल गृहमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने हाम्रो माग रहेको छ। हामी प्रतिरोधमा पनि उत्रनेछौँ। आज हाम्रो एउटा साङ्केतिक, एउटा शान्तिपूर्ण कार्यक्रम मात्र हो यो कार्यक्रम, तर यही किसिमको हरकत रहिरहे हामी योभन्दा कडा सङ्घर्षका कार्यक्रमहरू समेत गर्न बाध्य हुने चाहिँ चेतावनी पनि दिन चाहन्छौँ। र यति भन्दै म आजको यस कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात गरिदिनका निमित्त संयुक्त नागरिक पार्टीका सङ्घीय महासचिव श्री विदुर अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दै बिदा हुन्छु। धन्यवाद।
धेरै धन्यवाद छ नरेश विश्वकर्मा क्षितिजज्यू। आजसम्मका सम्पूर्ण शहादत, बलिदान, त्याग, तपस्या, योगदान भएको नै नागरिकको विचार अभिव्यक्तिको, जीव जनको आस्था धर्मको अभिव्यक्तिको स्वतन्त्रताको निम्ति थियो। मानिस चाहिँ स्वतन्त्रताको निम्ति बनेको प्राणी उसलाई कुनै पनि प्रकारका दमन, नियन्त्रण, पिँजडामा राख्ने काम स्वीकार्य हुन सक्दैन। तर आज नेपाल सरकार, विशेष गरी नेपाल सरकारका गृहमन्त्री, उहाँले विशेष गरिकन सर्वोच्च ईश्वरको आराधना गर्ने संस्थाहरूलाई, धार्मिक गुरुहरूलाई, धार्मिक क्रियाकलापलाई मानव कुनै आपराधिक नै भए जस्तो गरी निगरानी र कारवाहीको निर्देशन जुन जारी गरिएको छ, त्यसको विरुद्धमा आफ्नो आवाज एकताबद्ध गर्न, आफ्नो उपस्थिति जनाउन, नैतिक भौतिक हरेक प्रकारका समर्थन गर्न यहाँ उपस्थित हुनुभएका सर्वप्रथम त आजको साङ्केतिक विरोध प्रदर्शन कार्यक्रमका आयोजक संयुक्त नागरिक पार्टीका सम्पूर्ण केन्द्रीय पदाधिकारीहरू, अध्यक्ष लगायत त्यसै अरू विभिन्न पार्टीका केन्द्रीय पदाधिकारीहरू, नागरिक समाजका अगुवाहरू, मिडियाकर्मी मित्रहरू, सञ्चारकर्मी मित्रहरू, अभियन्ताहरू, आम सम्पूर्ण नेपाली नागरिक जनसमुदायमा स्वीकार्नुहोस् आजको यो विरोध विमति भद्र असहमति कार्यक्रमका सञ्चालक म संयुक्त नागरिक पार्टीको महासचिव विद्युत अधिकारीको तर्फबाट हार्दिक न्यानो स्वागत अभिवादन, नमस्कार।
एकचोटि नारा एक दुईचोटि लाग्यो।
हामी आजको कार्यक्रममा प्रवेश यो नै हो कि हाम्रा नाराहरूलाई, हाम्रा स्वरलाई हामी मुखरित गर्ने नै छौँ। यसको निम्ति म केही नाराहरू यहाँको माझ राख्न चाहन्छु। हामी त्यो नाराको पछिल्लो खण्डलाई हामी सबैले दोहोऱ्याएर हामी साथ समर्थन हाम्रो स्वरलाई हामी गुन्जायमान गर्नेछौँ। धार्मिक स्वतन्त्रता कायम गर, निगरानी र कारवाहीको आदेश फिर्ता गर, फिर्ता गर, फिर्ता गर। धारा 26 ले के भन्छ? धार्मिक स्वतन्त्रता दे भन्छ, दे भन्छ, दे भन्छ। धारा 26 ले के भन्छ? धार्मिक स्वतन्त्रता दे भन्छ। धार्मिक पर्यटनलाई प्रोत्साहन देऊ, निरीक्षणको आदेश फिर्ता ल्याऊ। धार्मिक पर्यटनलाई प्रोत्साहन देऊ, निरीक्षणको आदेश फिर्ता ल्याऊ। तानाशाही गृहमन्त्री राजीनामा देऊ, तानाशाही गृहमन्त्री राजीनामा देऊ। निरङ्कुश परिपत्र फिर्ता ल्याऊ, निरङ्कुश आदेश फिर्ता ल्याऊ। धर्म निरपेक्षताको मर्म कायम राखौँ, धर्म निरपेक्षताको मर्म कायम राखौँ। शान्ति र सामाजिक सद्भाव कायम राखौँ। सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष राष्ट्र नेपाल जिन्दाबाद। सङ्घीय लोकतान्त्रिक धर्मनिरपेक्ष राष्ट्र नेपाल जिन्दाबाद। सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र जिन्दाबाद। सर्वजातीय समावेशी सामाजिक लोकतन्त्र जिन्दाबाद। राज्य आतङ्क चाहिँदैन, आस्थामा हस्तक्षेप गर्न पाइँदैन। राज्य आतङ्क चाहिँदैन, आस्थामा हस्तक्षेप गर्न पाइँदैन। We are for FORB, we are for FORB, long live liberty.
Long live liberty. हामी आस्था विचारको धर्मको स्वतन्त्रताको पक्षमा छौँ, हाम्रो स्वतन्त्रता कायम रहिरहोस्। हुन्छ, अब हामी हाम्रा परिचयात्मक आजको कार्यक्रमको मूल मुटु र मर्म वास्तवमा धर्म के हो भन्ने कुराको बारेमा मित्रले जनाइसकेका छन्। कुनै पनि पार्टीको, नागरिक अभियानको, सञ्चारकर्मीहरूको, स्वतन्त्र नागरिकको धर्म नै आफ्नो विचार अभिव्यक्तिको, आस्थाको, हिँडडुलको, चलखेलको स्वतन्त्रतालाई कायम राख्नु हो। यो कुरा हाम्रो नाराले जनाइसकेका छन्। अब यहाँको माझमा छोटो भूमिका हाम्रो अगाडि मित्रले राखिसक्नु भएको छ। यही 2080 चैत्र 25 गते जुन गृह मन्त्रालयबाट गृहमन्त्रीको प्रत्यक्ष र ठाडो र निगरानीमा आदेशमा जुन निर्देश अथवा परिपत्र जारी भएको छ कि धार्मिक संस्था, गतिविधि, सभा, सम्मेलन, शिक्षा, प्रशिक्षण इत्यादिमाथि नजिकबाट निगरानी गर्नु र आवश्यक काम कारवाही अथवा कारवाही गर्नु भन्ने त्यो वास्तवमा धार्मिक सम्प्रदायमाथिको र धार्मिक स्वतन्त्रतामाथिको एक प्रकारको राज्य आतङ्क हो। त्यो सिर्जना गरिएको अवस्था छ। यसको विरुद्धमा हामी भेला भएका छौँ, यहाँलाई थाहा भइसकेको छ। यसको बारेमा सब आफ्ना कुराहरू पार्टीको तर्फबाट एउटा अभियन्ताको रूपमा पनि लामो समयदेखि 40 वर्षदेखि लेख्दै आउनुभएका, अभियान गर्दै आउनुभएका हाम्रो पार्टीका वरिष्ठ नेत्री पनि हुनुहुन्छ, नेता पनि हुनुहुन्छ, श्री कमला हेमचुरीज्यूलाई आजको कार्यक्रमको पृष्ठभूमि स्पष्ट पारिदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। कमला देवी हेमचुरी।
सबैमा जय नागरिक र सङ्घीय अभिवादन। संयुक्त नागरिक पार्टीका सम्पूर्ण पदाधिकारीज्यू, कार्यकर्ताज्यूहरू तथा विभिन्न सङ्घ संस्थाबाट र पार्टीहरूबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरू, पत्रकारहरू, सुरक्षाकर्मी साथीहरू, सबैमा पुनः अभिवादन सहित जय नागरिक। आज हामी बाध्यतावश सडकमा उभिएका छौँ। हामीलाई यो रहर छैन, तर एउटा यो देशको स्वतन्त्र नागरिकको हैसियतले हामीले मान्दै आएका धर्म, संस्कार, संस्कृतिहरू मान्ने अधिकार यो देशको संविधानले सबै नागरिकलाई दिएको छ र संविधानले नै धार्मिक, राजनीतिक, सामाजिक स्वतन्त्रताको चाहिँ प्रत्याभूति गरेको छ। तर त्यसका बावजुद राज्य आज संविधानको पालना गरेर नेपाल जस्तो एउटा धार्मिक, राजनीतिक, सामाजिक, सांस्कृतिक, भौगोलिक हरेक किसिमले विविधता बोकेको देश र यो देशका जनताहरूको सम्पूर्ण अधिकार राज्यले प्रत्याभूति गरेर स्वतन्त्र रूपमा चाहिँ आफ्ना आस्थाहरू, आफ्ना विश्वासहरू, आफ्ना संस्कृतिहरू, परम्पराहरू जुन लोकतन्त्रको चाहिँ एउटा मूलभूत खम्बा हो, त्यसलाई चाहिँ मान्न पाउने अधिकारबाट राज्यले चाहिँ कुण्ठित गर्ने स्थिति सिर्जना भएको छ। र यो वास्तवमा हामीले भन्नुपर्दा यो देशको संविधान विपरीत काम आज राज्यले गर्दैछ भने यो राज्य कतातिर गइरहेको छ? राज्यले के यो देशका चाहिँ सम्पूर्ण नागरिकहरूको अधिकारलाई सुनिश्चित गर्ने चाहिँ बाटोतिर गइरहेको छ कि पश्चिगमनतिर गइरहेको छ? यो कुरा हामीले बुझ्न धेरै जरुरी छ। आज जुन किसिमको चाहिँ परिपत्र गृह मन्त्रालयबाट हामीलाई प्राप्त भएको छ, त्यो परिपत्र त एउटा कडी मात्रै हो। धेरै लामो समयदेखि धर्मनिरपेक्षतामाथि हस्तक्षेप भइरहेको छ। एउटा धर्मलाई बाहेक अरू यहाँका विविध धर्महरूमाथि हस्तक्षेप गर्ने, तिनीहरूलाई निमट्याउन पार्ने र तिनीहरूलाई चाहिँ अन्त्य गर्ने प्रक्रियामा चाहिँ यो राज्य गइरहेको छ। हामीले केही समय अगाडि लुम्बिनीमा बौद्ध मार्गीहरूको चाहिँ एउटा पवित्र तीर्थस्थल जो अति नै संवेदनशील क्षेत्र हो, त्यो क्षेत्रमा हिन्दू अतिवादी मुरारी बापू भन्ने एउटा साधुलाई ल्याएर त्यहाँ कथा वाचन गरियो, राम कथा वाचन गरियो। जुन राम साँच्चै भन्ने हो भने बुद्धका दुश्मन थिए, त्यस्ता व्यक्तिलाई चाहिँ त्यहाँ लिएर बुद्ध धर्ममाथि चाहिँ हस्तक्षेप गर्ने काम राज्यले गरेको छ। त्यस्तै प्रकारले मधेसमा मुस्लिमहरूमाथि आक्रमण भइरहेको छ, अन्य धार्मिक अल्पसंख्यकहरूमाथि आक्रमण भइरहेको छ र केही समय अगाडि मात्रै चाहिँ इसाई धर्मावलम्बीहरूमाथि अतिक्रमण गर्ने, आक्रमण गर्ने, हस्तक्षेप गर्ने, उनीहरूको धार्मिक स्वतन्त्रतालाई, उनीहरूको विश्वासमाथि चाहिँ कुठाराघात गर्ने काम चाहिँ राज्यले गरिरहेको छ भने वास्तवमा चाहिँ हामीले के बुझ्न जरुरी छ भन्दाखेरि यो देशका अतिवादीहरू जुन धर्मको नाममा यो देशमा हजारौं वर्षदेखि शासन गर्दै आइरहेका छन् र यहाँका बहुसंख्यक जनतामाथि जुन उत्पीडन लाद्ने प्रयास यिनीहरूले गरिरहेका छन्, यो चाहिँ एउटा कडी हो। त्यो कारणले गर्दाखेरि हामी यदि अलिकति पनि संवेदनशील भएनौँ र यसको प्रतिकारमा चाहिँ हामी चाहिँ उत्रिन सकेनौँ र यो अवस्थालाई चाहिँ हामीले गम्भीरतापूर्वक लिएनौँ भने भोलि अझै ठुलो आक्रमण हामीमाथि हुने स्थिति राज्यले सृजना गरेको छ। त्यो कारणले गर्दाखेरि यदि हामी चाहिँ अब सङ्गठित भएर, सचेत भएर, जागरुक भएर सबै अल्पसङ्ख्यक धार्मिक समुदायहरू, चाहे त्यो मुस्लिम होस्, चाहे इसाई होस्, चाहे त्यो बुद्धिस्ट होस्, सम्पूर्ण धर्मावलम्बीहरू एकजुट भएर हामी चाहिँ धर्मनिरपेक्षताको पक्षमा हामी उभिन हामी सकेनौँ भने भोलि गएर सबै धर्ममाथि चाहिँ आक्रमण गर्ने र राज्यलाई फेरि चाहिँ पुनः एकल जातीय, एकल धार्मिक र एकल सांस्कृतिक राज्यको रूपमा स्थापित गर्ने जुन यिनीहरूको षड्यन्त्र भइरहेको छ, त्यो षड्यन्त्रको विरुद्ध चाहिँ हामी लड्नै पर्छ, हामी सङ्घर्षको मैदानमा आउनै पर्छ र यिनीहरूको विरुद्ध चाहिँ हामी बोल्नै पर्छ। होइन भने भोलि गएर संविधानले दिएको जुन अधिकार छ त्यो अधिकार पनि खोसेर पुनः फेरि हामीमाथि चाहिँ दमन गर्ने स्थिति सिर्जना हुने भएकोले अबको दिनदेखि हामी प्रत्येक समय हामी चनाखो र चाहिँ सचेत र जागरुक हुँदै धर्मनिरपेक्षतालाई संरक्षण गर्दै अगाडि बढौँ भन्दै पुनः म यहाँहरू सम्पूर्णलाई यहाँ आजको यस विरोध प्रदर्शनमा उपस्थित भएर कार्यक्रम सफल गराउन सहयोग गर्नुभएकोमा विशेष धन्यवाद दिँदै बिदा हुन्छु। जय नागरिक।
हस्, धेरै धन्यवाद छ संयुक्त नागरिक पार्टीका वरिष्ठ नेता श्री कमला देवी हिन्चुलीज्यूलाई। वास्तवमा विश्वमा कहीँ पनि भएको अन्याय सबैतिर अन्याय भए बराबर नै हो। एक ठाउँमा नागरिकको स्वतन्त्रतामाथि अतिक्रमण भनेको अन्य विषयमा क्षेत्रमा पनि अतिक्रमणको सुरुवात हो। यो कुरा उहाँले सचेत गर्नुभएको छ। म यस समय छोटो रूपमा आफ्ना कुराहरू मन्तव्य साथ समर्थनको रूपमा जनाउन आउनुभएको छ जनजागरण पार्टी नेपालका केन्द्रीय उपाध्यक्ष कालबहादुर विकज्यूलाई आफ्नो कुरा राखिदिन म हार्दिक अनुरोध गर्दछु।
विशेष कार्यक्रमका संयुक्त नागरिक पार्टीका संयोजक अध्यक्षज्यू, यो कार्यक्रमका तपाईँले जुन किसिमले यो ठुलो भूमिका निभाएर साथ गरेर यो कार्यक्रमलाई आयोजक गर्नुभएको निम्ति धन्यवाद। विशेष जनजागरण पार्टी नेपालको तर्फबाट एकीकृत जनाउनको निम्ति आज हामी यो माइतीघर मण्डलामा हामी खडा भएका छौँ। सम्पूर्ण म एउटा जनजागरण पार्टी नेपालको केन्द्रीय उपाध्यक्ष भए पनि तर नेपाल क्रिस्चियन जागरण सङ्घको एउटा प्रमुखको हैसियतले म के भन्न चाहन्छु भने यो अहिले जति पनि भएको छ धार्मिक समुदायमाथि अतिक्रमण गर्नको निम्ति गृहमन्त्रीले जुन आदेश गरेको छ यसको घोर भर्त्सना गर्न चाहन्छु। विशेष आजको यो कार्यक्रममा आउनुहुने सम्पूर्ण हाम्रा दाजुभाइहरू दिदीबहिनीहरूलाई फेरि पनि उहाँ तपाईँ सम्पूर्णलाई स्वागत भन्न चाहन्छु।
अल्पसङ्ख्यक धार्मिक समुदायमाथिको अतिक्रमण बन्द गर, अल्पसङ्ख्यक धार्मिक समुदायहरूको अतिक्रमणमा बन्द गर भन्ने एउटा नारा सहितको र तानाशाही गृहमन्त्री राजीनामा दे, तानाशाही गृहमन्त्री राजीनामा दे। हामी सुतेर बसेर चाहिँ चर्चभित्र प्रार्थना गरिरहेको व्यक्तिलाई आज हामीलाई सडकमा निस्किने बाध्य बनाउने गृहमन्त्री राजीनामा दिने। हामी चाहिँ एउटा आस्थामा रहेर हाम्रो चर्चभित्र बसेर हामी प्रार्थना गर्ने व्यक्ति नेपाल देशमा समृद्धि हुनुपर्छ, नेपाल देशमा भएका गतिविधिहरूलाई शान्ति हुनुपर्छ भन्दै हाम्रा परमेश्वरसँग हामी प्रार्थना गर्ने व्यक्तिलाई आज धार्मिक अधिवार्ता लगाएर बन्द गराउने गृहमन्त्रीले यो पत्र तुरुन्तै खारिज गर्नको निम्ति पनि म यहाँ यही माइतीघर मण्डलबाट घोषणा गर्न चाहन्छु। होइन भने आउँदो दिनहरूमा अहिले त सानो मात्रै यो जनमास हो, नत्र भने अस्ति स्टार सन्डेमा तपाईँहरूले भृकुटी मण्डलमा देख्नुभएको छ जनमास यो काठमाडौँ खेर हाल्न हामीले नपरोस्। यो तुरुन्तै चैत 25 गते निकालेको गृह मन्त्रालय निकालेको पत्र तुरुन्त खारिज होस् भन्दै हाम्रो पार्टीको तर्फबाट सम्पूर्ण नागरिक संयुक्त नागरिक पार्टीको तर्फबाट पनि म बिदा हुन चाहन्छु। हस्, नमस्कार, जय मसीह।
धेरै धन्यवाद छ कालबहादुर विकज्यूलाई, धेरै धन्यवाद छ। आफ्नो पार्टी र अभियानको तर्फबाट उहाँले सहमति साथ जनाउनु भएको छ। यसै क्रममा यही विषयलाई, मुद्दालाई सम्बोधन गरेर आफ्ना विचार संक्षिप्त रूपमा राखिदिनु हुनुको निम्ति आमूल परिवर्तन रिपब्लिकन पार्टीका केन्द्रीय अध्यक्ष भरत गिरीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
संयुक्त नागरिक पार्टीद्वारा आयोजित यो पछिल्लो गृह मन्त्रालयबाट प्रकाशित अल्पसङ्ख्यक जात जाति धर्म सम्प्रदायलाई उठ्न नदिने गरी र तिनीहरूलाई सङ्कुचित गराउने गरी तिनीहरूलाई विभिन्न बहानामा दुःख दिने नियतले ल्याइएको यो सर्कुलर जो सूर्य कार्यालय लगायतका मातहतका निकायहरूमा जो सर्कुलर गरिएको छ, वास्तवमा गणतन्त्र भन्ने बित्तिकै गणतन्त्रका पनि मूल्य मान्यताहरू हुन्छन्, त्यसका पनि पिल्लरहरू हुन्छन्। कुनै पनि व्यवस्थामा जब हामी गणतान्त्रिक व्यवस्था भन्छौँ भने गणतन्त्रको मेन पिल्लरहरूमध्येको एउटा पिल्लर चाहिँ धार्मिक स्वतन्त्रता पनि हो। र हामी 21औँ शताब्दीमा छौँ। हिजोकै दिनमा पनि मानिसहरूलाई विभिन्न खालका किसिमका दमन, अन्याय, अत्याचारहरू एक हदसम्म केही शासकहरूले, केही फासिस्टहरूले, केही एकलवादी मानिसहरूले त्यस्ता कुराहरूलाई काहीँ काहीँ कारण गरे, तर त्यो लामो सङ्घर्षद्वारा जनताले विश्वभरिबाटै यो तानाशाही व्यवस्थाको विरुद्धमा जनता र विश्व नै अहिले लोकतान्त्रिक भइरहेको परिवेशमा नेपालमा पनि 270 वर्ष झन्डै राज गरेको पञ्चायती व्यवस्थालाई खत्तम गरेर नेपालमा गणतन्त्र जो स्थापना गरियो, वास्तवमा लाखौँ जनताको चाहना 7 सालभन्दा अगाडिदेखिको क्रान्तिको पूर्णता स्वरूप त्यसको हाफ पूर्णता 46 सालमा र त्यसको पूर्णता चाहिँ 62-63 पछि आएको हामीलाई सबैलाई थाहा छ। यी सबै जनताको चाहनाले ल्याएको व्यवस्थालाई फेरि हिजोदेखि 270 वर्षसम्म खाँदै गरेकाहरूले होइन हामीले त खान पाएनछौँ, बर्बादै भयो कि क्या हो भनेर 2-400, 2-4 हजार मानिसहरू पारापुर उठाएर फेरि पनि सडकमा हल्ला गर्नु, मानिसहरूलाई सामाजिक वितृष्णा, सामाजिक सद्भावना भड्काउनु हुने एउटा पाटो छँदैछ, तिनीहरू त गरि नै भए। तर लोकतन्त्रकै नाममा, लोकतन्त्रकै बहानामा यही व्यवस्थाभित्र टेकेर, यो देशको व्यवस्थालाई टेकेर त्यहाँ बनेका प्रतिनिधिहरू, राज्यमा रहेका, राज्य निकायमा बस्ने मानिसहरूले हिजो उनीहरूमाथि अन्याय हुँदा, हिजो उनीहरूलाई मारिँदा, उनीहरूलाई जेलमा हालिँदा कस्तो खालको पीडाको महसुस थियो भन्ने कुरा चटक्कै बिर्सेर गणतन्त्रको भावना र मूल्य मान्यता विपरीतमा गएर वास्तवमा धर्म परिवर्तनलाई फौजदारी अभियोगमा लाउने त्यो कानुन नै वास्तवमा खारेज गर्नुपर्छ भनेर हामीले त 8 वर्ष अगाडिदेखि निरन्तर सङ्घर्ष गरेको छौँ र हामी एक दिन त्यो कानुन पनि फेर्नेवाला छौँ। यो कानुनले त हाम्रा मानिसलाई बन्दी बनायो बनायो, अब हुँदा हुँदा त्यही कानुनले पनि हाम्रा कैयौँ मानिसहरू आज पनि जेलमा सडेका छन्, कैयौँ मानिसहरूले मुद्दा खेपिरहनु परेको परिवेश छ जुन पञ्चायती व्यवस्थाको झल्कोभन्दा पनि अझै कडा छ। भने यसै परिवेशमा फेरि नयाँ जनताले आशा गरेको केही युवाहरूले अलिकति पत्याइदिएर अहिले केही हुन्छ क्या, युरोप अमेरिकाको स्वतन्त्र देखेर आएको गृहमन्त्रीज्यूले त अझै राम्रो गर्नुहुन्छ कि भनेर उहाँलाई जनताले पत्याइदिएको हो।
पत्याएर उहाँ अहिले एकाएक राष्ट्रको प्रमुख ठाउँको प्रमुख ठाउँहरूमध्येको एउटा उप प्रधानमन्त्री तथा गृहमन्त्री हुँदै गर्दा उहाँले फेरि पनि बहुमत मानिसहरूलाई खुसी पार्ने त्यो सङ्कीर्ण विचारले उहाँले जुन खालको सर्कुलर अल्पसङ्ख्यक जात जाति धर्म समुदायलाई पेल्ने गरी जुन खालको सर्कुलर गर्नुभएको छ, गृहमन्त्रीज्यू तपाईँ फेरि पनि यो युवा नेता हुँदै गर्दा, तपाईँ एउटा उदयमान पार्टीको आफूलाई ठान्दै गर्दा तपाईँले यो देशमा भएका 85 जातिका मानिसहरू, 126 85 भाषाका 126 जातिका मानिसहरूलाई समेट्न सक्नु भएन भने र मुठीभर त्यो पनि एउटा एकल धार्मिक समुदायका मान्छेहरू, मुठीभर मान्छेहरू, म त भन्छु 12% मान्छेहरूको पक्षमा वकालत गरेर मेरो भोट झट्टै बढ्छ होला, ठुलै हुन्छ होला भन्ने जुन खालको नियत राखेर जुन सर्कुलरलाई तपाईँ आफ्नै नियतबाट हो अथवा तपाईँलाई थाहा नदिनु गरेर त हामीलाई थाहा छैन, तर पनि तपाईँले यसलाई तुरन्त सच्याउने निम्ति म आमूल परिवर्तन मत्स्य उथ रिपब्लिकन पार्टीको केन्द्रीय अध्यक्ष नाताले हामी तपाईँलाई आह्वान गर्न चाहन्छौँ। हामी यो सबै विभिन्न पार्टीका प्रतिनिधिहरू, विभिन्न समाजसेवी व्यक्तिहरू, विभिन्न अभियन्ताहरू हामी तपाईँलाई भन्दैछौँ। तपाईँले हेर्दाखेरि त सानो झुन्ड लाग्छ होला, तपाईँले बुझ्नुपर्ने हुन्छ यो देशमा यदि मेरो समुदायको कुरा हुन्छ, यो देशमा 30 लाखको सङ्ख्यामा भएको समुदाय, अस्ति भर्खर तपाईँले भृकुटी मण्डपमा हेर्नुभयो होला, त्यहाँ तपाईँले देख्नुभयो लाखौँको मान्छेहरूमा यो काठमाडौँको भ्यालीको मात्र आज कैयौँ मान्छेहरू आउनु भएन। त्यस्तै हरेक ठाउँहरूमा लाखौँको सङ्ख्यामा भएका मानिसहरूलाई तपाईँले जेलमै हाल्न पनि सम्भव छैन, तपाईँले दुःख दिएर पनि सम्भव छैन, तपाईँले ख्याति पनि सम्भव छैन भने तपाईँले सबैलाई समेट्ने कुराहरूमा तपाईँको ध्यान जानुपर्छ भनेर भन्न चाहन्छु। साथै म आज यस कारणले खुसी छु, कम्तीमा हामीले हिजोको दिनमा पनि यस्ता थुप्रै खालका कार्यक्रम गर्दा 100को हाराहारी मानिसहरू हुनुहुन्थ्यो। अब यो हामीले 8 वर्ष अगाडि जुन खालको अभियान गर्दैथ्यौँ, अहिले बिस्तारै हाम्रा मानिसहरूमा जागरण आउँदै रहेछ। र म त यहाँ देख्दैछु क्रिस्चियन समुदायका मान्छेहरू अलिक बढी देख्दैछु। म त आह्वान गर्न चाहन्छु यहाँबाट बुद्धिस्ट समुदायका मानिसहरू, जनसमुदायहरू, तपाईँ मुस्लिम समुदायका जनसमुदायहरू, किराँत समुदायका जनसमुदायहरू, तपाईँ जो पनि हिन्दू धर्म इतर समूहका मान्छेहरू हुनुहुन्छ, तपाईँ यस्ता कार्यक्रममा सहभागी हुनुपर्छ, एकबद्धता गर्नुपर्छ। यदि आवश्यक पऱ्यो भने माइतीघर मण्डलको यहाँ सानो टुसुको होइन, यो पुरै जाम गरी गरी यो सरकारले घोडा टेक्नु आवश्यक छ। हिजो पनि संस्कृति सम्बन्धीको कानुन यहाँ बनाउँदाखेरि काठमाडौँका नेवार समुदायका मान्छेहरू यहाँ लाखौँको सङ्ख्यामा आइसकेपछि उसले त्यो बदल्न बाध्य हुनुपर्छ। त्यसैले त म आम जनसमुदायलाई आह्वान गर्न चाहन्छु कि हामी साँच्चै यो खालको सङ्घर्ष गरौँ, किन मान्छेको स्वतन्त्रता सबैभन्दा ठुलो कुरा हो। स्वतन्त्र भइसकेपछि उसले अरू पेसा, व्यवसाय, धर्म विभिन्न खालको कुराहरू गर्न पाउँछ। त्यसले गर्दा यो धार्मिक समुदाय कायम गर्न निम्ति र यसलाई तुरुन्तै यो सरकार फिर्ता निम्ति म गृह प्रशासनलाई विशेष आह्वान गर्दै मेरा भनाइ यहीँ राख्न चाहन्छु। हस्, धेरै धन्यवाद।
यति बेला माइतीघर मण्डलामा विशेष गरी धर्मनिरपेक्षता पक्षधरहरूको आन्दोलनमा सुशान्त दाई अथवा भालेर आइपुग्नु भएको छ। स्वागत छ यहाँलाई, नमस्कार।
हजुर नमस्कार।
यति बेला यहाँनिर धर्मनिरपेक्ष पक्षधरहरूको यो आन्दोलन चलिरहँदा तपाईँको उपस्थिति यहाँ रह्यो, यसको अर्थ के बुझ्ने हामीले?
अब यस्तो सर, हाम्रो यो देश भनेको स्वतन्त्र देश हो होइन, जसले आवाज पनि उठाउनु पाउँछ होइन, कसैको अब माथि गएर अब आफ्नो ठाउँमा पुगेर होइन कसैको ऊ त रोक्नु भएन नि, राणा शासन जस्तो ल्याउनु भएन नि त, किनकि यो ढुङ्गे युग थियो हाम्रो देश।
हजुर हजुर
अब ढुङ्गे युगबाट बल्ल मान्छेहरू चाहिँ अब अलिअलि एजुकेटेड भएर होइन अलिकति अब अघि बढ्दैछन्।
हजुर
यो कुरालाई त राम्रो राम्रो तरिकाले अब यो मिडियाहरू जुन हाम्रो मिडिया क्षेत्र छ नि, यो पनि ढुङ्गे युगै थियो पहिला।
हजुर
अब युट्युब सिट्युब केही थिएन होइन, एउटा रेडियोको भरमा कहाँ के भयो अब कता मान्छे मऱ्यो त्यस्तो मात्रै सुन्ने थियो। तर होइन यस्तो कुरालाई चाहिँ अब हाम्रो देशमा अब जुन अहिले गृहमन्त्री हुनुभएको छ नि, रवि लामिछाने हुनुभएको छ नि त, उहाँले पनि यस्तो कुरालाई चाहिँ फोकस दिएर सबै जनतालाई चाहिँ सहज हुने बनाउनु पर्यो क्या।
रवि लामिछाने हुनुहुन्छ। यति बेला यो आन्दोलनले क्या रवि लामिछाने चाहिँ योग्य गृहमन्त्री होइन भन्न गाली गलौज गरिरहेछ। तपाईँलाई के लाग्छ, रवि लामिछाने योग्य व्यक्ति होइनन्? धर्मनिरपेक्षताको पक्षमा रहेनछन् रवि लामिछाने भन्न गाली गरिराखेको अवस्था छ यहाँ।
अब यस्तो के योग्य मन्त्री भन्ने कसलाई भन्ने, अब कति मान्छे कति 20-25 वर्षदेखि अरू पनि दुःख गरिरहेछन्।
हजुर,
अब बाइचान्स उहाँले अब एउटा लकले पाउनुभयो त्यो पद होइन, पाएको कुरा चाहिँ सदुपयोग गरून् भन्ने मेरो चाहिँ त्यो काकताली पारेर लाएर त पाएको त, नत्र मान्छे कति लडिरहेछन् होइन।
ए भनेपछि काकताली लागेर पाएको रहेछ रवि लामिछानेले। हजुर
तर त्यो ठाउँमा पुगेर अरूलाई राणा शासन जस्तो पुरा दबाउनु त भएन नि त होइन, आफ्नो आवाज उठाउनु पाउनु पर्यो।
हजुर अँ यति बेला धर्ममाथि अङ्कुश लगायो भनेर भनिराखेको छ, रविलाई चौतर्फी रूपमा घेराबन्दी भइराखेको छ।
मेरो भनाइ चाहिँ यही हो।
तपाईँले बुझ्दाखेरि चाहिँ के रवि लामिछाने धर्मनिरपेक्षताका पक्षधर होइनन्, उनी धर्मसापेक्ष राज्यको कल्पना गरेर आएका नेता हुन्, के लाग्छ तपाईँलाई?
अब यस्तो
सामाजिक सञ्जालमा हेर्दै गर्दा, मिडियातिर हेर्दै गर्दा, उहाँको अभिव्यक्तिहरू सुन्दै गर्दा के लाग्छ तपाईँलाई?
अब उहाँको अभिव्यक्ति मैले हरेक कुराहरू सुन्दा चाहिँ कस्तो लाग्छ भने अब धर्मको बारेमा चाहिँ मलाई भन्नुपर्दाखेरि हरेक मान्छेले आफ्नो इच्छाअनुसार होइन सबै धर्म मान्न पाउनुहुन्छ, यो कुरामा चाहिँ उहाँले हस्तक्षेप गर्न पाउनुहुन्न।
हजुर
बिल्कुल पाउनुहुन्न।
रवि लामिछानेले यसमा हस्तक्षेप गर्न पाउँदैनन्।
किन गर्ने? बिना कारण उहाँको काम भनेको त देश विकास गर्ने हो क्या, यो सानोतिनो कुरामा अल्झेर बस्ने होइन नि त।
हजुर,
उहाँको काम भनेको ठुल्ठुलो देश विकास गर्ने, अब रोडहरू बनाउने।
उहाँले यो गत चैतको 25 गते एउटा परिपत्र जारी गर्दै के भन्नुभएछ भने यो देशमा अब कुनै पनि धर्मका क्रियाकलापहरूमा विदेशी नागरिकको प्रयोग गर्न पाइँदैन, यदि त्यस्तो गरिएको भेटियो भने कारवाही गर्नु भनेर जिल्ला प्रशासन कार्यालयलाई उहाँले परिपत्र गर्नुभएछ। यो सही थियो कि गलत थियो, तपाईँलाई के लाग्यो?
अब यस्तो कुरा भनेको चाहिँ एकदमै गलत हो क्या, किनकि यार मान्छेले आफ्नो खुसी हो, आफ्नो चाहना हो। अब हरेक कुरा पहिल्यैदेखि मान्दै आछन् हिन्दू धर्म पनि होइन।
हजुर,
अब हरेक कुरा सफल नभइसकेपछि, सहज नभइसकेपछि मान्छेले आवाज त उठाउन पाउनु पऱ्यो नि त।
नेपाल देश चलेकै धार्मिक पर्यटनले हो पनि भन्छन् होइन?
अब हरेक कुरा धार्मिक पर्यटन, बाहिर देशको मान्छेको आर्थिक अवस्था उसले गर्दा पनि त हाम्रो देश परिवर्तन भइरहेछ। हरेक देश हरेक कुराहरू चाहिँ अब चेन्ज हुँदै आइरहेछ हाम्रो देशमा होइन।
हजुर हजुर,
नत्र अब त्यस्तो गऱ्यो भने त बाहिर पर्यटक मान्छेहरू पनि आउनु छोड्छन् आफ्नो देशमा होइन। अब उनीहरूको धर्म नै रोकिदिएपछि मान्छे बाहिरबाट आउँदैन, देशमा मुद्रा कसरी भित्रिन्छ त? अनि
विदेशी मुद्राको सञ्चय गर्नको लागि पनि भनेपछि धार्मिक पर्यटनलाई खुला गर्नु पर्यो।
विदेशी मुद्राको
हिन्दूहरू हिन्दू धर्मको लागि आउन पाउन पर्यो, क्रिस्चियन क्रिस्चियनको निम्ति, बुद्धिस्टहरू बुद्धिस्टको निम्ति, मुस्लिमहरू मुस्लिम धर्मको प्रचार गर्नको निम्ति आउन पाउन पर्छ भन्ने तपाईँको कुरा रह्यो।
चाहे जहाँसुकैको मान्छे होस् होइन, फ्री तरिकाले आएर होइन, स्वतन्त्र तरिकाले चाहिँ बाँच्ने बनाउनु पऱ्यो कि हाम्रो देश नेपाललाई चाहिँ।
तर धार्मिक द्वन्द्व बढ्ने भयो भन्छ नि त, यस्तो हुँदै गर्दाखेरि धर्मान्तरण हुने भयो, यहाँका वैदिक सनातनीहरू ओझेलमा पर्ने भए भन्ने पनि त कुराहरू उठ्यो, प्रश्नहरू उठ्यो। यहाँको वैदिक सनातनीहरूलाई सिद्ध्याउने कोसिस भयो भन्ने किसिमका आरोपहरू पनि लाग्यो, धर्मगुरुहरूले त्यो कुराहरू उठाउनु भयो। यो बारेमा चाहिँ के लाग्यो तपाईँलाई?
अब यस्तो कुरामा चाहिँ म के भन्छु भने सर होइन, हजुर के भन्नु, अर्को चाहिँ मिल्छ मलाई यो चाहिँ खासै थाहा नै छैन क्या यो बारेमा चाहिँ अहिले।
होइन हस्, ल यो समय दिनुभयो, धेरै धेरै धन्यवाद यहाँलाई।
हस् त सर, हस्।
विभिन्न धार्मिक समुदायका तर्फबाट पाल्नुभएका सम्पूर्ण धर्मनिरपेक्षवादी न्यायप्रेमी जनसमुदायहरू सबलाई म सर्वप्रथम अभिवादन व्यक्त गर्न चाहन्छु। निश्चित रूपमा आज यो देश एउटा धर्मनिरपेक्ष देशको गृहमन्त्री जो सहकारी ठगको रूपमा अहिले चर्चित भएको छ, अब यो अर्को ठग धार्मिक ठगको रूपमा पनि यो चर्चित हुन थालेको छ। अब यसलाई दुईटा ठगको आरोप लाग्छ, एउटा सहकारी गरिब जनताको पैसा ठग्ने सहकारी ठग, अब अर्को अभियोग के लाग्न सक्छ भने धार्मिक ठग, जसले यो देश धर्मनिरपेक्ष देश घोषणा भएको उसले बिर्सेको छ। उसले जारी गरेको परिपत्रले यो देशमा धार्मिक युद्ध निम्ताउनेछ। त्यो धार्मिक युद्धको पहिलो शिकार गृहमन्त्री रवि लामिछाने हुनेछ। यो मैले धेरै पटक भनिसकेको छु। यो देश बहुधार्मिक मुलुक हो। धर्मनिरपेक्ष भनेको राज्यकोले कुनै धर्म मान्दैन अथवा राज्यको नजरमा सबै धर्म समान हुन्छन् र त्यो देश अथवा त्यो राज्यमा बस्ने व्यक्तिहरूले कुन धर्म मान्ने अथवा धर्मै नमान्ने भन्ने वैयक्तिक स्वतन्त्र अधिकार त्यो जनतामा निहित हुने भएकोले त्यसको व्याख्या धार्मिक स्वतन्त्रतामा गाँसिन्छ। आज हिजो पञ्चायतमा चाहिँ नि हिन्दू राजा र हिन्दू राज्य हुँदाको अवस्थाको चाहिँ तुलसी गिरी प्रधानमन्त्री हुँदाको गृहमन्त्रीले जस्तो आदेशको भरमा अन्य धर्मावलम्बीहरूको आम सभामा निगरानी राख्नु, विदेशबाट आएका प्रवक्ताहरूलाई गिरफ्तार गर्नु सक्छ? त्यसो हो भनेदेखि हामीले मागेका छौँ, यो देश धर्मनिरपेक्ष देश हो। यो देशमा हाम्रा चाहिँ ससाना अबोध बालबालिकाहरू, जो इसाईको चाहिँ बालबालिका होला, जो बौद्धको बालबालिका होला, जो चाहिँ के अरे किराँती धर्मको बालबालिका होला, त्यसको पाठ्य पुस्तकमा सरस्वती वन्दना राख्न पाइँदैन। त्यो सरस्वती वन्दना अहिले घटाओस्। ल माग्ने हो अब हामी पनि। हाम्रो बच्चालाई हिन्दूकरण गर्न पाइन्छ? पाइँदैन, त्यो रोकिनुपर्छ। प्रत्येक विद्यालयमा हिजो पञ्चायती व्यवस्था हुँदाखेरि बनाएका ती सरस्वतीका मन्दिरहरू सबै भत्काइयोस्, यो हाम्रो माग हो। समानताको माग हामीले यदि चाहिँ तिमीले अमित कुराहरू हामी भण्डाफोर गर्छौँ, त्यसलाई ध्वस्त बनाएर हामी छोड्छौँ। सेना प्रहरीको ब्यारेक्समा जहाँ गुरुङ, जहाँ मगर राई लिम्बूहरू प्रहरी सेनामा छ, त्यहाँ हिन्दू पण्डितलाई राखेर कृष्ण जन्माष्टमीको दिन प्रवचन सुनाउने, दसैँको दिन जबरजस्ती निधारमा टिको कोच्ने काम बन्द गरियोस्। होइन भने ती जरसाब करसाबको औँला काटिनेछ, मैले भनिदिएको छु। ल काटिनुपर्छ।
यो पञ्चायती व्यवस्था होइन, यो हिन्दू राज्य हुँदाको व्यवस्था होइन। प्रत्येक सेना प्रहरीहरूलाई कुन धर्म या मान्ने या नमान्ने अधिकार उसलाई छ। हिजो चाहिँ राणाको जस्तो मार हानेर चाहिँ नि त्यो मार हानेको रगतमा चाहिँ नि आफ्ना चाहिँ नि हत्केला राखेर चाहिँ नि घरको दायाँ बायाँ चाहिँ नि सैछाप लगाएर चाहिँ मैले दसैँ मनाउने, मलाई चाहिँ कारवाही नगरोस् भन्ने यो बेलाको जमाना हो होइन। त्यस कारणले गृहमन्त्रीलाई यहाँ तपाईँले जिउ सिउ यो लाउनु जरुरी छैन। त्यो मान्छे जिउ लाउने खालको हैसियतको मान्छे होइन, के जिउ लगाइराख्नुहोस् तपाईँहरू? जिउ नलाउनुहोस्। गृहमन्त्री रवि लामिछानेलाई मैले भनिदिएको छु, गृह युद्धलाई बन्द गर्ने, धार्मिक युद्ध बन्द गर्ने हो भने त्यो परिपत्र हप्ता दिनभित्र खारेज गर, होइन भने तिम्रो पुतला यहाँ दहन हुनेछ। पुतला दहनले पुगेन भने तिम्रो गृह मन्त्रालय घेराउ हुनेछ। त्यतिले पुगेन भने सिंहदरबारलाई हामी चारैतिरबाट घेराबन्दी गरेर ठप्प पार्नेछौँ, जसले तेरो राजीनामा निम्ताउन सक्दछ। त्यसकारण धर्म भनेको असाध्यै संवेदनशील विषयवस्तु हो। यसलाई चलाउन जान्यो भने सामाजिक सद्भाव, राष्ट्रिय एकताको आधार मजबुत हुन्छन्। यसलाई चलाउन जानेन भने बम बारुद जस्तो विस्फोट हुनेछ। त्यो विस्फोटले न गृहमन्त्री चाहिँ बच्न सक्दछ, न सिंहदरबारभित्र नस्ले चिन्तनका चाहिँ शासकहरू बच्न सक्दछ। त्यसकारण धर्ममाथि खेलवाड गर्ने काम बन्द गर। हामी नेपाल 400 वर्षको इतिहासमा यस सबै धार्मिक समुदायहरू मिलेर बसेको इतिहास छ। आज तपाईँले यो हिजो एकाध दुई वर्षभन्दा अगाडि कहीँ हिन्दूको मन्दिरको चाहिँ मूर्ति तोडेको सुन्नुभएको थियो? कहीँ चर्च भत्काएको सुन्नुभएको थियो? कहीँ बुद्धको मूर्ति तोडेको सुन्नुभएको थियो? सुनेको थिएन। 400 वर्ष धार्मिक सद्भाव कायम भएको यो मुलुकमा आज 81 एउटा धर्मले अर्को धर्ममाथि प्रहार किन गर्दैछन्, कसले गर्दैछन् भन्दाखेरि यसको मूल रहस्य के हो भन्दाखेरि देश धर्मनिरपेक्ष घोषणा भइसक्यो, देश गणतन्त्रात्मक राज्य भइसक्यो, देश सङ्घीय व्यवस्थामा गइसकेपछि तीप्रति आक्रोश व्यक्त गर्नका लागि राजावादीहरू, अति हिन्दू आतङ्ककारीहरू जो भारतका चाहिँ राष्ट्रिय सेवा दल आरएसएसका 5 लाख कार्यकर्ताहरू नेपालका गाउँठाउँमा राखेर चाहिँ त्यहाँ बुद्धको मन्दिर तोड्ने, त्यहाँ चाहिँ चर्च भत्काउने, त्यहाँ चाहिँ के भन्छ मस्जिद भत्काउने अनि सद्भाव बिथोलिसकेपछि यो देशमा नेपालमै हामी हिन्दू सम्राट चाहिए, हिन्दू सम्राट। तेरेको हिन्दू सम्राट चाहिए त भारतीय जनता पार्टीको आडवाणीको बनाऊ, नेपालमा आएर हिन्दुस्तान बनाउनु खोज्ने, धार्मिक बैशाखी टेकेर देशमा धार्मिक दङ्ग गराएर नेपालको राष्ट्रिय स्वाधीनतामाथि चाहिँ तिमी आक्रमण गर्न खोज्ने। त्यसकारण चलाक हुनुहोस्। नेपालको राजनीतिक परिस्थितिलाई धमिलो बनाएर नेपालमा एउटा धार्मिक अराजकता पैदा गरेर यो देशमा हिन्दू राष्ट्रिय के अरे स्वयंसेवक दल, बजरङ्ग दल, शिवसेना, भारतीय शिवसेना अनि आदित्यनाथ लगायतका चाहिँ अति हिन्दूवादीहरू यो देशमा धार्मिक युद्ध गर्नका लागि लाखौँ लाख करोडौँ करोड पैसा खर्च गरेर हामी बिचको सद्भाव बिथोल्दैछ। हामी जनताको बिचको धार्मिक सद्भाव कायम छ। अघि हाम्रो जाने के अरे पशुपतिमा शवदाहन गर्नेले भन्नुभयो, चाहे क्रिस्चियनको चाहिँ मृत्यु होस् चाहे हिन्दूको मृत्यु होस्, मेरै घरको छेउको कोहीले हिन्दू मृत्यु भयो भने म उहाँपट्टि श्रद्धाञ्जली दिन्छु। मेरो बुवाको उमेरको छ भने ल काका भनेर म श्रद्धाञ्जली दिउँला, मभन्दा ठुलो उमेरको छ भने म दाइ भनेर श्रद्धाञ्जली दिउँला। हाम्रो बिचको सद्भाव बिथोलेर राजनीतिक अभिष्ट पुरा गर्ने ती अति हिन्दूवादी भारतीय दलालहरूलाई म यहाँबाट चुनौती दिन चाहन्छु। नेपालमा धार्मिक सद्भाव बिथोलेर हिन्दू राजा र हिन्दू राज्य ल्याउने परिकल्पना गर्छस् भने त्यो तिम्रो साकार हुनेवाला छैन। त्यसकारण म आज पनि तपाईँको बिचमा प्रश्न राख्न चाहन्छु। हिजो कमल थापाले धर्मनिरपेक्षतालाई चुनौती दिँदै ल संविधानमा अब के गर्ने, हिन्दू राज्य पनि नबन्ने, धर्मनिरपेक्ष पनि नलेख्ने, चुप्प लागेर बस्ने भन्ने चाहिँ पास गर्यो अथवा पास गर्ने तयारी भयो। हामीलाई हुँदैन।
संविधानमा धर्मनिरपेक्ष भनेर प्रष्ट लेखिनुपर्छ भन्दाखेरि फेरि पछाडिपट्टि एउटा मुसाको जस्तो पुच्छर झुन्डाएर सनातन धर्म भनेर व्याख्या ल्यायो, त्यो पनि हुँदैन भन्यो। अब त्यति बेला कमल थापाको समर्थन लिएर प्रधानमन्त्री हुनुपर्ने हाम्रो प्रचण्डलाई बाध्यता के लाग्यो भने त्यो पुच्छरमा सनातन नजोडी भयो। आज त्यही सनातन गोमन सर्प भएर बेला बेलामा अल्पसङ्ख्यक सीमान्तकृत समुदायमाथि यी जने गोमन सर्पधारी गृहमन्त्रीले हामीमाथि थुक्ने काम गरेको छ। हामीले त्यति बेलामा यही माइतीघर मण्डलामा एउटा ऐतिहासिक आन्दोलन गरेको थियो। त्यो ऐतिहासिक आन्दोलन धर्मनिरपेक्ष राष्ट्रिय मञ्च भनेर त्यसमा भएभरका हिन्दू धर्मदेखि लिएर क्रिस्चियनदेखि लिएर इस्लाम, किराँत, बुद्धिस्ट, जैन, सिख सबै धर्महरूको चाहिँ संस्थाको आधिकारिक मोर्चा बनाएर हामीले 3 दिनभित्र यो माइतीघर मण्डलाबाट नयाँ बानेश्वरसम्म 65,000 जना मान्छेको चाहिँ र्याली निकालेको थियो। त्यो र्यालीको एउटा ऐतिहासिक कुरो के थियो भन्दाखेरि यहाँबाट टाँगेको कालो ब्यानर टुप्पो चाहिँ नयाँ बानेश्वरको चोकमा पुग्दाखेरि त्यसको फेद यही थियो। त्यो ब्यानर ताली पार्ने मान्छे म हुँ। त्यो ब्यानरको कपडा किन्न म इन्द्र चोक पुग्दाखेरि इन्द्र चोकमा भएका सबै कालो कपडा समाप्त गरेका थियौँ। अब चाहन्छौ त्यस्तो खालको आन्दोलन फेरि गरौँ? चितवनदेखि तँ जितेको चितवनदेखि कालो ब्यानर टाँगेर तेरो गृह मन्त्रालयसम्म ल्याउने काम हामी गरौँला। जनताको समर्थन कति छ भन्ने कुरा हामी देखाइदिउँला। आज साथीहरूले सोध्दै थियो यत्रो मान्छेले चाहिँ गृहमन्त्रीको परिपत्र चाहिँ फिर्ता गर्न सक्छ भन्दै थियो। प्रत्येक सभाको आफ्नो उद्देश्य हुन्छन्। कुनै ठाउँमा यो आजको सभा शक्ति प्रदर्शनको सभा होइन। आजको सभा निरङ्कुश अति हिन्दूवादी हिन्दूको आतङ्ककारी गृहमन्त्रीले अन्य धार्मिक समुदायको स्वतन्त्रतामाथि कस्तो पत्र जारी गरेको थियो भनेर जनतालाई चेतनाको जागृत गराउनको लागि यो एउटा सानो कोण सभा हो। अब भोलि हामीलाई चाहिँ शक्ति प्रदर्शन गर्नु पर्यो भने मैले अघि नै भने नि, रवि लामिछाने जितेको चितवनदेखि नारायणगढ, मुगलिन, यो चाहिँ के भन्छ थानकोट हुँदै चाहिँ या के अरे सिंहदरबारसम्मको हामी र्याली निकालिदिन्छौँ। चाहियो लडाकु चाहियो, 10 वर्ष जनयुद्ध लडेका लडाकु, जनजातिका लडाकु, कम्ब्याट ड्रेस लगाएर चाहिँ 8-8 9-9 फिटको चाहिँ के भन्छ बाँसको चाहिँ मुढा बोक्ने, जोडाबाट इँटा र चाहिँ ढुङ्गा बोक्ने सेना हामी तयारी पार्न सक्छौँ। त्यसकारण प्रत्येक आन्दोलनको उद्देश्य हुन्छ, आवश्यकता अनुसार आन्दोलनको स्वरूप तयारी हुन्छ। कहिले पनि आन्दोलनको स्वरूप समयले तय गर्ने हो। आज म आन्दोलनमा जान्छु, 12 जना प्रहरीको टाउको फुटाउँछु भनेर हुन्छ? भोलि त्यो आन्दोलनले क्रिएट गर्यो भने 12 जना के 100 जनाको चाहिँ प्रहरीको टाउका फुट्न सक्छ, गृहमन्त्रीको चाहिँ पुत्ला मात्र होइन गृहमन्त्री नै जल्न सक्छ। त्यसकारण यो कुरा गृहमन्त्रीले बुझ्नु पर्यो। धर्म अति संवेदनशील विषय हो। यो विषयवस्तुमा नछुँदा तिमीले 81, 82, 83, 84 पुऱ्याउला। यसरी सहकारी ठगबाट धार्मिक ठग हुने काम अगाडि बढ्यो भने तिमी 81 होइन 80 र 80.25, 80 सालको 80.25 भनेको कति महिना, 4 महिनासम्म अथवा 3 महिनासम्म जान सक्छ। त्यसकारण यो कुरा बुझ्नको लागि म जिउसिउ लाउँदैन। गृहमन्त्री रवि लामिछाने जसको उपनाम उर्फ चितवनको गैँडालाई मैले यहाँबाट चेतावनी दिन चाहन्छु। धन्यवाद।
धेरैजनाको मनमा आएको तर मुखमा ल्याउन नसक्ने मनका पीडा।
हेलो, आजको यस संयुक्त नागरिक पार्टीबाट आयोजना गरिएको यो कार्यक्रममा सबै मेरा विश्वासी मित्रहरूलाई जय मसीह भन्न चाहन्छु। र विशेष यो कार्यक्रम बाटो बाटो यसरी हिँडेर कसैलाई सुनाइरहने हाम्रो रहर होइन, यो एउटा बाध्यता हो। हाम्रो आफ्नो काम छ, कामधाम छोडेर हामी आएका छौँ। कति त आउनु खोज्दा खोज्दा पनि पाएका छैनन्। यो रहर होइन, तर यो एउटा बाध्यता हो। तर आज विश्वासीको हितको लागि हामी सडकमा उत्रनु कर लागेको पनि हो। तर आज जुन अहिले हालैमा गृहमन्त्रीबाट जुन भयो, जुन उर्दी जाहेर भयो, यसले चाहिँ इसाई समुदायलाई मात्रै होइन, मुस्लिम समुदायलाई, बुद्धिस्ट समुदायलाई, इसाई समुदायलाई र समस्त हाम्रो किराँत समुदायहरू, दलित समुदायहरू सबैलाई नै असर पारेको छ। यो कुरो चाहिँ सही होइन। आफै मात्रै खाऊ आफै मात्रै जिउ भन्ने किसिमले हुँदैन। यो देशमा धेरै किसिमका फुलबारी हो, धेरै किसिमका जनताहरू जिएका छन्, बाँचेका छन्, कति मजाले बसेर आफ्नो आफ्नो कामदाम गर्दै बसिरहेको। अहिले आएर यो जुन उर्दी निकाल्यो यसले धेरै असर पर्यो। यो असरको हामीले चाहिँ गृहमन्त्रीलाई चाहिँ एउटा निवेदन गर्नका लागि यस ठाउँमा आह्वान गर्नलाई हामी जुटेका हौँ कि चाहिँ उर्दी फिर्ता लिनु पर्यो कि चाहिँ राजीनामा दिनु पर्यो। हामीलाई देशमा यस्तो गृहमन्त्री चाहिँदैन। उही हो गृहमन्त्री सत्तामा आउनुभन्दा अगाडि जसले जुनै धर्म माने पनि हुन्छ भन्ने उही हो। एउटै मुखबाट दुईटा मोहर पानी बोक्छ, एउटा मात्रै बोक्नुपर्ने हो नि। उसैले भनेको थियो सत्तामा आउनुभन्दा अगाडि एउटै जसले जुन धर्म माने पनि हुन्छ। अहिले सत्तामा आएपछि मान्छे पत्तामा परिहाल्यो त। अनि फेरि यसरी परिवर्तन हुनुहुन्छ? हुनु हुँदैन नि। यसकारण यो उर्दी फिर्ता लिनु पर्यो कि राजीनामा दिनु पर्यो, हामीलाई यस्तो गृहमन्त्री चाहिँदैन भनेर हामीले भनिसकेका छौँ। यदि दुईटा कुरा आउँछ, जतन र पतन। जतन अनि पतन, ध्यानसँग सुन्नुहोस् है, जतन र पतन। यदि जतन चाहनुहुन्छ आफ्नो राज्यको, आफ्नो कुर्सीको भने इसाईलाई माया गरेर उर्ती फिर्ता लिनुहोस्, तपाईँको भलो हुन्छ। यदि तपाईँ पतन चाहनुहुन्छ भने चाहिँ इसाईले घुँडा टेकेर प्रार्थना गरेपछि चाहिँ तपाईँ पतन भइहाल्छ। फेरि इसाईले हतियार उठाउँदैन, इसाईले हतियार उठाउँदैन, कसैको आन्दोलन पनि गर्दैन। यो हाम्रो शान्तिपूर्वक आन्दोलन हो। इसाई जाने केही बेर पनि लाग्दैन। जस्तै उदाहरण दिउँ म, पञ्चायती काल थियो त यहाँ, पञ्चायती कालमा क्रिस्चियनहरूलाई कति सताए, जेल नेल गरे, कति ठोके, घरबार विहीन बनाए, बिचरा जेलमा सडाए कतिलाई, मारे कतिलाई। तर इसाईले कहिल्यै प्रतिकार गरेनन्। इसाई घुँडामा बसेर सारा देश अन्तर्राष्ट्रिय इसाईहरू नेपालको लागि प्रार्थना गरिँदै थिए। त्यो आज राजदल जुन जुन राजदरबार जहाँबाट पञ्चायती राजा र हुकुम अनुसार चल्थे, आज त्यो दरबार म्युजियम भएको छ। त्यहाँ अहिले कुकुर पनि छिर्दैन, कुकुर बिरालो पनि छिर्दैन, म्युजियम भएको छ। त्यसको प्रतिकार के हो त परिणाम भन्दाखेरि इसाईलाई सताउनु सताएका थिए। यसकारण आज रवि लामिछाने त केही पनि होइन। ती राज संस्थाको अगाडि रवि लामिछाने के हो र? केही होइन नि। त किन चाहिँ उहाँले यस्तो किसिमको उर्दी निकाले? यस कारणले गर्दाखेरि यो देश धर्मनिरपेक्ष देश हो। धर्मनिरपेक्ष भनेर त मान्नु पऱ्यो नि, सबैजनाले आफ्नो आफ्नो धर्म ठाउँमा मानिलिन्छन्। यसकारण यो देश धर्मनिरपेक्ष भएको कारणले गर्दा कसैले कसैलाई दमन गर्नु चाहिँ कसैको कानुन होइन। अब जब देशमा धर्मनिरपेक्ष आइसकेपछि गृहमन्त्रीले यसको कानुन तोड्छ भने त्यो मान्छेलाई सरासर देशले नै पक्रेर लानुपर्ने होइन, सरासर उसले देशलाई कारवाही गर्नुपर्ने हो नि। किन उसले त धर्मनिरपेक्ष त पहिले ठरिसकेको हो, कानुन तोडिरहेको छ। यस कारणले गर्दाखेरि कानुन तोड्नेलाई चाहिँ सजाय मिल्नुपर्छ। गृह मन्त्रालय भन्दा पनि अझ माथिका मन्त्रालयहरूबाट सजाय मिल्नुपर्छ। कानुन तोडिरहेको छ, टेरेन उसले, मानव ऊ अहिले सबैभन्दा ठुलो नै भइरहेको छ। यसो यो चाहिँ राम्रो लागेन हामीलाई। यसै कारण यो किराँतीहरूले भरेको देश हो, दलित समुदायले भरेको देश हो, जनजाति छन्, हाम्रा एमएनओहरू छन्, एमएनओहरू मूलवासीहरू छन्, सबैजनाहरू मिलेर बसेको देशमा आज एउटा मान्छेको निर्णयले सबैलाई चोट परेको छ। यसकारण मुसलमानहरू, मुसलमान समुदायकाहरू, यो बुद्धिस्ट समुदायकाहरू र इसाई समुदायकाहरू हुन त अब ऐक्यबद्धता त जनाउन सक्छ नि। एकता छुट्टै हो, ऐक्यबद्धता छुट्टै हो। सबैजना बाटोमा ओर्लेर भोलि हामीले सबैजना ऐक्यबद्धता जनाएर अगाडि आउनु पर्दछ। यसकारण गर्दा यसको जुन अहिले उर्दी निक्ल्यो यसैको प्रतिकार गर्दै आज हामीले यो एउटा विज्ञापन रूपमा गरेका छौँ। भोलि हाम्रो अझै ठुलो जुलुस हुन सक्छ, तर यो गर्नु नपरोस्। सरकारको ध्यान आकर्षण होस् यस विषयमा।
यो राम्रो कुरो हुँदै भएन। सत्ता पाउनुभन्दा अगाडि चाहिँ एउटा कुरा गर्ने, पाएपछि अहिले अर्को कुरा गर्नु राम्रो भएन। यसै कारण अब यो अहिले जुन इलाममा भइरहेको चुनावको बारेमा पनि म राम्रोसँगले आह्वान गर्न चाहन्छु। हाम्रो साथीहरू एमएनओको पनि साथीहरूले कतिले चुनाव बहिष्कार गरेका छन्, कतिले बहिष्कार नगर्नुहोस्, किराँती साथीभाइहरू बहिष्कार नगर्नुहोस्। र हाम्रो इसाई समुदायहरूले पनि अहिले जुन स्वतन्त्र उम्मेदवारमा उठेका छन्, डकेन्द्र सिंह थेगिम, उहाँ चाहिँ एउटा स्वतन्त्रबाट उठ्नुभएको कारणले गर्दा चाहिँ उहाँलाई नै तपाईँ सबैजनाले भोट हालेर हेर्नुहोस्। किनभने एमाले हाल्नुभयो भने त जितेर फेरि उही रवि लामिछानेको आइपुग्छन्। अगाडि भ्रष्ट भएको ठाउँमा फेरि त्यही मान्छे आइपुग्दा भ्रष्ट हुन्छै हुन्छ, र पहिलाकोलाई जितायो भने फेरि त्यही भ्रष्ट भइहाल्छ। यसकारण जुन डकेन्द्र सिंहले जुन एउटा उनी स्वतन्त्र उम्मेदवार भनेर उनी उठेका छन्, उनले चाहिँ मुहानलाई चोखो बनाउनु खोजिरहेको छ, उहाँले व्यवस्थालाई नै चेन्ज गर्नु खोजेको छ। यस कारणले गर्दा हामी सबैजना मिलेर इसाई दाजुभाइहरूले पनि, हाम्रो किराँतीहरूले पनि, दलित समुदायले पनि, मुस्लिम समुदायले पनि, अनि हाम्रो इसाई समुदाय सबैले र बुद्धिस्ट समुदाय सबैजनाले डकेन्द्र सिंहलाई नै हालेर यसपालि जिताउनुहोस्। अनि हाम्रो नयाँ स्वाद र नयाँ व्यवस्था हामीले कायम राख्नुपर्छ। यस कारणले गर्दा हामीले जुन प्रकारले यहाँनिर बोलेका छौँ सडकमा आएर, यो हाम्रो बाध्यता भएको कारण इसाईहरूको सुरक्षाका लागि। हुन त सबैजना इसाई यहाँ ओर्लाउनु भ्याउँदैनन्, हामी आएर बोलेका छौँ। हामीले इसाईको पक्षमा भएर बोल्यौँ, इसाईलाई नचलाउनुहोस्। इसाईलाई चलाउनु भनेको पतन हुनु हो, पतन भएर गएका पनि छन्। यसकारण सबै इसाई दाजुभाइहरूले प्रार्थना गर्नुहोस्, गरिदिनुहोस् उहाँको लागि। यदि उहाँले फिर्ता लिनुभयो भने उहाँको त्यो पद जतन रहोस्, फिर्ता लिनु भएन भने चाहिँ उहाँको पद पतन हुनेछ। यति भन्दै म आफ्नो वक्तव्यलाई यहीँ नै समाप्त गर्छु। धन्यवाद।
धेरै धन्यवाद छ वक्ता सुभाष सुरज्यूलाई। जुन जिम्मेवारी प्राप्त गरेका छन् अहिलेका गृहमन्त्रीले, त्यसलाई जतन गरेनन् भने, सम्पूर्ण धर्मावली मतावलम्बीका अभिभावक बनेनन् भने।
धन्यवाद। कार्यक्रम सञ्चालक संयुक्त नागरिक पार्टीका महासचिवज्यू, यस कार्यक्रममा उपस्थित पार्टीका विभिन्न तहका नेता साथीहरू, पत्रकार साथीहरू, नागरिक समाजका साथीहरू, विभिन्न राजनीतिक दलका साथीहरू, विभिन्न धार्मिक अल्पसंख्यक समुदायका धर्म गुरुज्यूहरू, सुरक्षाकर्मी, यहाँहरू सबैलाई हार्दिक अभिवादन, जय नागरिक भन्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, वक्ता सम्पूर्ण वक्ताज्यूहरूको जुन मन्तव्य राख्नुभएको छ त्यो मन्तव्यलाई काहीँ पनि सम्पादन गर्नुपर्ने छैन। त्यो मन्तव्यलाई समर्थन जनाउँदै पार्टीका केही कुराहरू म राख्न चाहन्छु। हाम्रो संयुक्त नागरिक पार्टी एउटा पार्टीहरूको भिडमा एउटा पार्टी निर्माण गर्दै छैनौँ। गृहमन्त्री रवि लामिछाने जस्ता राज्यका स्रोत र साधनमा होली खेल्दै त्यसलाई दुरुपयोग गरेर जनतामाथि शान्तिपूर्ण प्रार्थना गर्ने विभिन्न धर्मावलम्बीहरूमाथि अपमान गर्ने कुख्यात गृहमन्त्री रवि लामिछाने जस्ता गद्दारहरूको विरुद्ध गर्दै, यस्ता खालका भ्रष्टाचारीहरूको विरोध गर्दै यो देशमा सम्पूर्ण धर्मावलम्बीहरूको अधिकार सुनिश्चित गर्दै उत्पीडित आदिवासी जनजातिहरू, दलित मधेसीहरू, अल्पसंख्यकहरू,
सबै नागरिकहरूको अधिकार सुनिश्चित गर्दै समतामूलक सभ्य समाज निर्माण गरेर देशको विकास र समृद्धि गर्नु संयुक्त नागरिक पार्टीको प्रमुख दायित्व रहेको छ। संयुक्त नागरिक पार्टीले कुनै पनि धर्म पार्टीको हुँदैन। संयुक्त नागरिक पार्टीका आस्थावान सहयोगी शुभचिन्तक विभिन्न धर्म मान्ने हुनुहुन्छ र देशको कुनै पनि धर्म छैन, तर यो देशमा बस्ने हरेक नागरिकले आफूले चाहेको धर्म मान्न पाउँछ। कोही हिन्दू हुन्छ, कोही मुस्लिम हुन्छ, कोही बुद्धिस्ट हुन्छ, कोही किराँती हुन्छ, कोही सिख हुन्छ, कोही मठ धर्मावलम्बी हुन्छ। देशमा 10वटा धर्म छ। त्यही कारणले यो देश धर्मनिरपेक्षता देश हो। कुनै एकल नस्लवादी कुख्यात रवि लामिछाने जस्ताको यो देश होइन। यो देश समानता चाहने, समतामूलक चाहने, सभ्य समाज चाहने नागरिकको देश हो। यो देशमा धेरै जनताहरू नागरिक हुन पाएका छैनन्। त्यसैले हामीले भन्दैछौँ संयुक्त नागरिक पार्टी। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, यहाँ प्रहरी प्रशासनका साथीहरू हुनुहुन्छ, यहाँ धेरै केही चाहिँ सुराकी साथीहरूले हाम्रो भिडियो खिचेर लगेको मैले देखिरहेको थिएँ। गृहमन्त्री रवि लामिछानेलाई यो सुनाइदिनुहोस्, तिम्रो पुत्ला जल्दैछ, तिमी जानुहुन्छ। हाम्रो संयुक्त नागरिक पार्टीले यस्ता खालका धर्म विरोधीहरू, यस्ता खालका भ्रष्टाचारीहरू, यस्ता खालका समाजमा भड्काउ गर्ने र समाजलाई अराजकतिर लगेर राज्यको दोहन गर्ने यस्ता खालका गृहमन्त्रीहरूले हामी छोड्दैनौँ। यिनीहरूको जहाँ पायो त्यहीँ, जहाँ यिनी जान्छन् त्यहीँ हामी कालो पुत्ला दहन गर्नेछौँ र कालो झन्डा देखाउनेछौँ। आदरणीय जनसमुदायहरू, आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, गृहमन्त्री रवि लामिछाने करोडौँ करोडौँको भ्रष्टाचारी, करोडौँ करोडौँको भ्रष्टाचारी, उनले भ्रष्टाचार गरेको तथ्याङ्कहरू सबै सार्वजनिक हुँदा पनि उनी आज किन सत्ता र शक्तिको दुरुपयोग गरेर आज केही युवा प्रहरी प्रशासनलाई चलाएर उनी संरक्षण सुरक्षित भइरहेका छन्। खबरदार रवि लामिछाने, तिमी जसरी चलिरहेछौ त्यो राज्यका हरेक नागरिकले आफ्नो रगत र पसिनाबाट तिरेको करबाट तिमीले जुन दुरुपयोग गरेर आज देशलाई धर्मनिरपेक्ष राष्ट्रमा जसरी तिमीले यी विभिन्न धर्मावलम्बीहरूलाई लडाउने काम गर्दैछौ, तिम्रो पतन त्यहीँबाट सुरु भएको छ। तिम्रो पतन त्यहीँबाट सुरु भएको छ। म अनुरोध गर्न चाहन्छु, रवि लामिछाने जो स्वतन्त्र पार्टीको अध्यक्ष हो, त्योभन्दा अगाडि उनी जसरी संसदमा आए, संसदमा आउनुभन्दा उनी अनागरिक थिए। अनागरिक व्यक्तिले संसदमा झुक्क्याएर, जनतालाई झुक्क्याएर, निर्वाचन आयोगलाई झुक्क्याएर संसदमा पुगे। त्यो हामीले थाहा पायौँ, हामीले विरोध गर्यौँ, जसको कारण उनले गृहमन्त्रीबाट राजीनामा दिएर उनीले चाहिँ संसदबाट राजीनामा दिएर उनी आए। अनि उनीले सिफारिस, अनागरिकले सिफारिस गरेको ती राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू चाहिँ उनीहरू कसरी आधिकारिक हुन्छन्? उनीहरू कसरी आधिकारिक हुन्छन्? रवि लामिछानेका 20वटै सांसदहरू वैधानिक छैनन्। यिनीहरूले तत्काल राजीनामा दिएर अब उपनिर्वाचन गर्नुपर्छ। यिनीहरू अवैधानिक हुन्। रवि लामिछानेको पार्टीका सम्पूर्ण 20जना सांसदहरू अवैधानिक छन्। 20वटा सांसदहरूको ठाउँमा चाहिँ उपनिर्वाचन गर्नुपर्छ। यिनीहरू अवैधानिक हुन्, अनागरिकले सिफारिस गरेका कुनै पनि व्यक्तिहरू संवैधानिक हुँदैनन्। उनीहरू चाहिँ कानुन त उनीहरू गिरिसकेका छन्। त्यसो भएको कारणले रवि अब यो देशमा उपनिर्वाचन गर्नुपर्छ। विषयवटा जति ठाउँमा चाहिँ रवि लामिछानेका संसद छन्, तिनी तिनी ठाउँमा सबै ठाउँमा चाहिँ उपनिर्वाचन गर्नुपर्छ। यस्ता खालका अनागरिक व्यक्तिले सिफारिस गरेका व्यक्तिहरू कहिले पनि उनीहरू चाहिँ वैधानिक हुँदैन। म आग्रह गर्न चाहन्छु, यो देश भ्रष्टाचारी, गुन्डागर्दी, ठगहरूको देश भनेर चिनिनुपर्ने अवस्था भइसक्यो। यो देश हिमाल, पहाड, तराई, मधेस, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न सम्प्रदायका मानिसहरूले भरिएको, विविधताले भरिएको देश हो। यो देश संसारकै सबैभन्दा उत्कृष्ट सुन्दर देश हो। तर आज संसारकै गरिब किन भयो? तपाईँ हामीलाई थाहा छ, रवि लामिछाने जस्ता अपराधीहरू, फटाहरू, गुन्डाहरू, ठगहरू, भ्रष्टाचारीहरू भएको कारणले हो नि यो देश आज गरिबभन्दा गरिब भएको अवस्था। यही कारण हो नि। म आग्रह गर्न चाहन्छु देशको प्रधानमन्त्रीलाई, प्रधानमन्त्रीज्यू, तपाईँ 10 वर्ष जनयुद्ध गरेर आउनुभयो, हामीलाई राम्ररी थाहा छ। 10 वर्ष जनयुद्ध गरेको व्यक्तिले आज यस्ता खालका ठगहरूलाई संरक्षण गरिरहनु भएको छ। त्यसो भए कारणले अब यस्ता खालका ठगहरूलाई संरक्षण गर्ने प्रधानमन्त्री हामीलाई चाहिँदैन, हामीलाई चाहिँदैन। यो जुन खालको संसद छ अहिले भएको संसद, अहिले भएको मन्त्रीमण्डल सबै खारेज गर्नुपर्छ। र अब हामी जोरदार संयुक्त नागरिक पार्टी जोरदार माग गर्दछ कि अब यो चाहिँ संसद खारेज गरेर अब तत्काल चुनावमा जानुपर्छ। हामी सच्चा देशभक्त नागरिकहरूमा अब हामी उठिसकेका छौँ। हामी उत्पीडितहरू यो देशको नेतृत्व गर्न तयार भएका छौँ। अब तिमीहरू भ्रष्टाचारी, तिमीहरू दलाल, तिमीहरू ठगहरूलाई अब चाहिँ हामी सुलीमा चढाउने दिन आएको छ। यसो भन्दै गर्दा तिमीहरूले हतियार देखाएर जनतालाई हाने जस्तो हामी हान्दैनौँ। जनताको मन जितेर तिमीहरूलाई अब यो चाहिँ रानी वनमा होइन, अब तिमीहरू कहाँ कहाँ जानुपर्छ जाऊ। तिमीहरूले यो देश खत्तम बनायो, यो देश भ्रष्टाचारीहरूको अनि गुन्डागर्दीहरूको जस्तो अवस्थामा पुर्यायो। यो देश शान्तिपूर्ण धर्मावलम्बीहरू छन्। यो देशमा बुद्धिस्टहरू जसले यो देशको निम्ति प्रार्थना गरिरहेका छन्। यो देशमा इसाईहरू जसले यो देशको प्रार्थना गरिरहेका छन्। यो देशमा मुस्लिमहरू छन्, यो देशमा शान्ति समृद्धि होस् भनेर प्रार्थना गरिरहेका छन्। यो देशमा मस्त धर्मावलम्बीहरू छन्, यो देशको निम्ति प्रार्थना गरेका छन्। तिमीहरू जस्ता अपराधीहरू अब यो देशको नेतृत्वमा रहन एक मिनट पनि तिमीहरूलाई चान्स छैन। अब तिमीहरू कहिले सुध्रिने हो? त्यसो भएको कारणले म आदरणीय जनसमुदायहरू, आदरणीय पत्रकार साथीहरू, म यहाँलाई आग्रह गर्न चाहन्छु, अब हामी संयुक्त नागरिक पार्टी यो देशको विकास र समृद्धिको निम्ति, समतामूलक समाज निर्माणका लागि र सबै जाति, सबै धर्म, सबै जाति र सबै वर्गको संरक्षण गर्न अब हामीले मात्रै गर्न सक्छौँ। म भन्दैछु, मैले हिजोदेखि यही ठाउँमा भन्दै आएको, यो देशमा जुम्रा सरीको जनाइ लाउने बाहुनहरू पनि छन्, जसको पहिचान उनीहरूको टुप्पी पाल्ने हो, जसको पहिचान उसको जनाइ लगाउने हो। यो देशमा म जन्मेदेखि मरेसम्म, विवाहदेखि वर्तमानसम्म सनाई बजाएर शुभ कार्य गर्ने दमाईहरू पनि छन्। तर आज यो देश यसरी नै चिनिन्छ। हामीले गाउने गीत सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली, तर हरेक राज्यका हरेक निकायमा हेर्ने भने एउटै नस्लको मात्रै देखिन्छ। अनि कहाँ भयो त्यो गीत? कहाँ गयो त्यो गीतको मर्म? त्यो गीतको भावना कहाँ गयो? अब त्यो जुन हामीले गाउने राष्ट्रिय गीत हो, सयौं थुङ्गा फुलका हामी एउटै माला नेपाली भने जस्तै यो नेपाल बनाउँछौँ र संसारका मानिसहरूलाई यो देशमा बुद्धिस्टहरू छन्, यो देशमा इसाईहरू छन्, यो देशमा मुस्लिमहरू छन्, यो देशमा हिन्दूहरू पनि छन्। त्यहाँ जाउँ र हामी शान्तिको कामना गरौँ भनेर हामी यो देशमा विभिन्न देशका मानिसहरूलाई भित्र यो देशलाई आर्थिकको विकास र समृद्धि गर्छौँ। तिमीहरू जस्तो भ्रष्टाचार गरेर गरिब देशलाई गरिब कङ्गाल बनाउँदैनौँ। म आग्रह गर्न चाहन्छु सम्पूर्ण चाहिँ आम जनतामा म आग्रह गर्न चाहन्छु, अब हामी संयुक्त नागरिक पार्टी यहाँहरूको बिचमा आएका छौँ। यी भ्रष्टाचारहरू, यी दलालहरूको भण्डाफोर गर्दै अब सबै जाति सबै समुदायको अधिकार सुनिश्चित गर्दै समतामूलक समाज निर्माण गरौँ। म आग्रह गर्न चाहन्छु, अहिले देशमा यो वैशाख 15 गते उपनिर्वाचन हुँदैछ। यो उपनिर्वाचनमा जति ठाउँमा चुनाव हुँदैछ, यो चुनावमा पहिचान, अधिकार र समतामूलक समाज चाहने उम्मेद्वारलाई तपाईहरूले जिताउनुहोस्। म आग्रह गर्न चाहन्छु, मेरो लिम्बुवान, मेरो किराँत प्रदेश, जसलाई एक नम्बर प्रदेश भनिँदछ, यी नस्लवादीहरूले तथाकथित कोशी नाम राखेर अगाडि बढेका छन्। हामीले चाहन्छौँ, संयुक्त नागरिक पार्टीले चाहन्छ प्रदेश नम्बर 1 किराँत लिम्बुवान प्रदेश चाहन्छ। त्यहाँ किराँत लिम्बुवान प्रदेशको इलाम क्षेत्र नम्बर 2 मा उपनिर्वाचन हुनेछ वैशाख 15 गते। इलाम जिल्लाको क्षेत्र नम्बर 2 मा बसेका आम नागरिकलाई, आम मतदातालाई सम्पूर्ण पहिचानवादीहरूको एउटै मन एउटै तनले उठाइएका पहिचानवादी नेता, धार्मिक अल्पसंख्यकका अधिकारको लागि लडिराख्नुभएका नेता डेकेन्द्र थ्यागेन लिम्बूलाई आफ्नो बहुमत, आफ्नो अमूल्य मत दिएर विजय गराउनु हुन म सम्पूर्ण इलाम क्षेत्र नम्बर 2 निवासी दाजुभाइ तथा दिदीबहिनीहरूमा आग्रह गर्न चाहन्छु। अन्त्यमा आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हामी संयुक्त नागरिक पार्टी, मैले फेरि पनि भन्दैछु, संयुक्त नागरिक पार्टीले यो देशमा भएको बेथिति, यो देशमा भएका भ्रष्टाचार, यो देशमा भएका गुन्डागर्दी र रवि लामिछानेहरू जस्ता भ्रष्टाचारीहरूको सातो खानका लागि अब हामी आएका छौँ। खबरदार रवि लामिछाने, तिमी गृहमन्त्री भएर प्रहरीको वरिपरि बसेर तिमीले ठगिरहेका छौ। तिमीलाई लाज लाग्दैन? लाज लाग्दैन तिमीलाई? एउटा जनजातिको छोरो टङ स्लिप भएर बोल्दाखेरि उसले राजीनामा दिनुपर्ने, तिमीले करोडौँ करोडौँ रुपियाँ ठगी गरेको प्रुफ लिएर आउँदा पनि तिमी चाहिँ गृहमन्त्रीको शानमा हिँड्ने। ए अपराधी, ए भ्रष्टाचारी रवि लामिछाने, तिमीले तत्काल राजीनामा देऊ, होइन भने तिम्रो कुनै पनि हालतमा तिमीलाई हामी छोड्दैनौँ। म आम नागरिकलाई, आम पहिचानवादीहरूलाई, आम धार्मिक अल्पसंख्यक सीमान्तकृत समुदायलाई र हाम्रा पार्टीका आम नेता कार्यकर्तालाई म आग्रह गर्न चाहन्छु, संयुक्त नागरिक पार्टीको अध्यक्षको हैसियतले म आग्रह गर्न चाहन्छु र सबै मिडियालाई यो खबर छापिदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु। यो सूचना सन्देश जनतालाई पुर्याइदिनुहोस् भनेर म आग्रह गर्न चाहन्छु कि हाम्रो पार्टीले रवि लामिछाने जहाँ पुग्छन् त्यहाँ कालो झन्डा देखाउँछ। हाम्रो पार्टीका शुभचिन्तकहरूले रवि लामिछाने जहाँ हिँड्छन् त्यहाँ कालो झन्डा देखाउँछ र तिम्रो कार्यक्रम हामी बिथोल्छौँ। तिमीलाई अब हामी एक मान्दैनौँ गृहमन्त्री, दुई मान्दैनौँ, किनभने यहाँका शान्तिपूर्ण रूपमा धार्मिक अल्पसंख्यकहरूमाथि अपमान गरेर, मुस्लिमहरूमाथि अपमान गरेर, बुद्धिस्टहरूमाथि अपमान गरेर, किराँतीहरूमाथि अपमान गरेर, इसाईहरूमाथि अपमान गरेर जुन धार्मिक अल्पसंख्यकहरूलाई र उनीहरूका भक्तजनहरूलाई उनीहरूको चर्चमा, मस्जिदमा, गुम्बामा चाहिँ आएका पाहुनाहरूलाई जुन कारवाही गर्ने निर्देशन गरेका छौ नि, तिम्रो पतन यहीबाट हो। त्यसो भए कारणले अब तिमी सिद्ध्यौ। र संयुक्त नागरिक पार्टीले अब यो आन्दोलन, हामी यो आजको यो सिम्बोलिक आन्दोलन हो, यो चाहिँ तिमीलाई ठ्याक्कै चाहिँ कानमा तिमीले अब सत्ता छोड, तिमी भ्रष्टाचारी हौ भनेका हौ। यो मिडियाले लगिदियोस्, यो आम नागरिकले यो बुझ्नुहोस् र हामी तमाम सबै जनताले एकताबद्ध भएर हाम्रो न्याय, समानता र अधिकारको लागि अगाडि बढाउँ। यही नै भन्दै यो आजको कार्यक्रममा सहभागी सम्पूर्ण पत्रकार साथीहरू, सुरक्षाकर्मी मित्रहरू र पार्टीका आम नेता कार्यकर्ता साथीहरू, शुभचिन्तक साथीहरू र विभिन्न धार्मिक चाहिँ समुदायका गुरु र भक्तजन ज्यूहरू र आम नागरिकलाई म हार्दिक धन्यवाद दिँदै आजको यो कार्यक्रम यहाँ नै सम्पन्न भएको घोषणा गर्दछु। जय नागरिक।
भएको खण्डमा म सजाय भोग्न तयार छु भनिराख्नु भएको छ नि त, त्यो त अफवाह फैलाएको जस्तो देखिँदैन र?
अफवाह फैलाएको हो भने, मिडियाले अफवाह फैलाएको हो भने, देशको चौथो अङ्गले अफवाह फैलाएको भने उहाँ त के अरे देशको सुरक्षा निकायको प्रमुख हुनुहुन्छ, गृहमन्त्री हुनुहुन्छ, तत्काल पक्रिनु पर्दैन।
ठिक छ, मैले तपाईँलाई अलि अनियन्त्रण लिएँ।
उहाँ होइन।
आज तपाईँ माइतीघर आउनुको उद्देश्य?
आज माइतीघर आउनुको उद्देश्य गत चैत 25 गते धार्मिक अल्पसङ्ख्यकहरूलाई आँच पुग्ने गरी सबै जिल्लाहरूमा चाहिँ जुन खालको परिपत्र गर्नुभएको छ, त्यो परिपत्रले धार्मिक अल्पसङ्ख्यकका नागरिकमाथि अपमान भयो भनेर धार्मिक अल्पसङ्ख्यकका नागरिकहरू चाहिँ रुने, कराउने, प्रार्थना गर्ने, हामी कहाँ जाने, हाम्रो चाहिँ आस्थामाथि आँच पुर्यायो गृहमन्त्रीले भनेपछि हामी उनी नागरिकको हक अधिकार को सुनिश्चित गर्नका लागि अभियानको रूपमा हामी संयुक्त नागरिक पार्टी आएका हौँ र उहाँहरूको चिच्याहट हामीले सहन नसकेर हामीले हाम्रो पार्टीले यो मुद्दालाई उठाउनुपर्छ भनेर आज चाहिँ माइतीघर मण्डलामा आएका हौँ। र धार्मिक अल्पसङ्ख्यकहरूमाथि जुन खालको चाहिँ राज्यको गिद्धे नजर छ, त्यो गिद्धे नजर चाहिँ तत्काल चाहिँ परिवर्तन गर्नुपर्छ र धार्मिक अल्पसङ्ख्यकका नागरिकको हक अधिकार सुनिश्चित गर्ने खालको चाहिँ त्यो वातावरण बनाउनुपर्छ। त्यो चाहिँ जुन पत्र छ त्यो पत्रलाई चाहिँ फिर्ता गर्नुपर्छ, खारेजी गर्नुपर्छ भन्ने हाम्रो माग हो।
तपाईँले अघि एउटा बोल्दै गर्दा के भन्नु भन्दाखेरि गृहमन्त्री जहाँ जानुहुन्छ त्यहाँ चाहिँ हामीले कालो झन्डा देखाउँछौँ भनेर भन्नुभयो नि।
हो, नागरिकको सुरक्षा र शान्ति र सुरक्षा दिन नसक्ने र सत्ता र शक्तिको दुरुपयोग गरेर नागरिकलाई चाहिँ आँच पुग्ने खालको जुन खालको कार्य गर्नुभएको छ, त्यसो भएको कारणले नागरिकको शान्ति सुरक्षा गर्न नसक्ने गृहमन्त्री हामीलाई चाहिँदैन, यो देशलाई चाहिँदैन। हामी जहाँ भयो त्यहीँ चाहिँ कालो झन्डा देखाउँछौँ, कालो मसो दल्छौँ र उहाँ सहभागी भएको कार्यक्रम हामी बिथोल्छौँ, हाम्रो पार्टीले बिथोल्छ भन्ने यो नै हो।
पक्न है, तपाईँले भन्नुभयो गृहमन्त्रीको त्यो परिपत्रले चाहिँ विदेशी नागरिकहरू नेपाल नआउन् भन्ने तरिकाको धार्मिक गतिविधि बोकेर नआउन् भन्ने कुरा जस्तो देखियो सुनियो होइन, के विदेशी नागरिकका लागि तपाईँ लड्दै हुनुहुन्छ अहिले?
यहाँ नेपाली नागरिक हो, हामी नेपाल देशको लागि हामी लडेका छौँ। यो देशमा यो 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 देश यो देश 10वटा धर्मावलम्बी देश हो।
त्यो परिपत्रमा नेपाली नागरिकलाई त आउन त निषेध गरिएको छैन होला।
यो देशमा कोही चाहिँ चर्चमा जानेछन्, कोही गुम्बामा जानेछन्, कोही मस्जिदमा जानेछन्, कोही चाहिँ मन्दिरमा जानेछन्। हो। अनि चाहिँ त्यो मस्जिदमा उसको आस्थाका अनुसार हाम्रो नेपालमा आएका मानिसहरू कोही गुम्बा खोज्दै चाहिँ विदेशीहरू गुम्बा खोज्दै गुम्बामा जान्छन्, कोही चर्चमा जान्छन्, कोही चाहिँ मुस्लिमहरूको चाहिँ मस्जिदमा जान्छन्, कोही पशुपतिमा जान्छन्। अनि ती पशुपतिमा गएका, गुम्बामा गएका, चर्चमा गएका, मस्जिदमा गएका चाहिँ विदेशी नागरिकलाई पक्रियो भने के हुन्छ देशको स्थिति, के हुन्छ देशको शान? हामी त यो देशमा त विभिन्न धर्मावलम्बीहरू रहेको, विविधता रहेको देश होइन। त्यसो भएको कारणले उनीहरूको आस्थामा रहेका चाहिँ नागरिकहरू आफूले चाहेको धर्म र उनीहरूसँग चाहिँ प्रेम गाँच्नलाई, माया गाँच्न साट्नलाई उनीहरू जान्छन् भने उनीहरूलाई जान किन नदिने? हाम्रो प्रश्न यहाँ यो हो। र जति पनि हाम्रो देशमा चाहिँ बुद्धिस्ट जन्मको बुद्ध जन्माउनु भएको देश हो नि। यो देशमा चाहिँ यहाँ चाहिँ जापान, जर्मन, के अरे यता चाहिँ चाइना लगायतका विभिन्न चाहिँ देशबाट चाहिँ यहाँ चाहिँ के अरे जनकपुरमा धाममा जान्छन्, के अरे यता बौद्ध जान्छन्, स्वयम्भू जान्छन्। अनि त्यहाँ गएका चाहिँ विदेशीलाई पक्रिनु त्यो हुन्छ, त्यो मिल्छ?
अनि कोही चाहिँ चर्चमा जान्छ, त्यो चर्चमा गएका विदेशीलाई पक्रिनु, कोही चाहिँ मस्जिदमा जान्छ, त्यो मस्जिदमा गएका विदेशीलाई पक्रिनु। अनि देशमा शान्ति हुन्छ, देशको समृद्धि हुन्छ, देशको विकास हुन्छ, देशमा आर्थिक चाहिँ उपार्जन हुन्छ। यहाँ त विदेशीहरू आउन त डराउने भयो नि त। कुनै पनि विदेशी नागरिकहरू त नेपालमा आउँदा त यहाँ चाहिँ सुन्दर चाहिँ पशुपति हेर्न जान पनि डराउने भए, सुन्दर चाहिँ हाम्रो चाहिँ गुम्बा बौद्ध जान पनि डराउने भए त, होइन? त्यसो भएको कारणले यो देशको शान्ति, समृद्धि र विकासका लागि चाहिँ सबै धर्मावलम्बीहरूको सम्मान गर्नुपर्छ, यो नै आग्रह हो। हस्, धन्यवाद, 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 धन्यवाद।